भोटेकोशी बाढीको कहर, 157 शव फेला, 41 घाइते उपचाररत। आज बिहानैदेखि हेलिकप्टर मार्फत उद्धार सुरु। भोटेकोशी बाढीको कहर, खोला किनारका करिब 40% मानिस सम्पर्कविहीन। रसुवा भन्सार विपत्ति, अर्बौंको सामान बगायो, चालक र व्यवसायीको अवस्था अज्ञात। भोटेकोशी बाढीले विद्युत क्षेत्रमा सङ्कट, 431 मेगावाट उत्पादन बन्द, 196 कर्मचारी सम्पर्कविहीन। बाढीले बगाएर ल्याइएका 53 शव चितवनमा फेला। यो कठिन घडीमा बाढी पीडित एक्लो छैनन्, सम्पूर्ण जिम्मेवारी राज्यले लिन्छ, प्रधानमन्त्री बालेन शाहको भनाई। भोटेकोशीको बाढीले 3 जिल्लामा ठूलो मानवीय क्षति, अर्बौंको भौतिक नोक्सानी। 358 मेगावाट उत्पादन ठप्प, भारतबाट रियल टाइममा बिजुली खरिदको तयारी हुँदै। ऊर्जा पूर्वाधारको अर्बौं लगानी ध्वस्त, फेरि लोडसेडिङ हुने चिन्ता। बाढी पीडितको लागि भारतबाट 10 टन राहत सामग्री र औषधि नेपाल आइपुग्यो। रसुवा बाढीको रुट नाकादेखि मुगलिनसम्म कुन कुन बजार र बस्ती प्रभावित भए आजको भिडियोमा। बालेनलाई मोदीको फोन, नेपाललाई सबै प्रकारको मानवीय सहायता उपलब्ध गराउन तयार छौँ। भोटेकोशी विनाशको नयाँ तथ्य, चीनतर्फ गएको हिम चट्टान पहिरोले गेग्रान सहितको भीषण बाढी। सबै सकियो, जिल्ला नै अन्धकारमय भयो, यहाँको अवस्था सोध्दै नसोध्नुहोस् लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। रसुवाको भोटेकोशी नदीमा आएको बाढी पहिरोपछि 157 जनाको शव फेला परेको नेपाल प्रहरीले जनाएको छ। नेपाल प्रहरीले उपलब्ध गराएको जानकारी अनुसार बाढी प्रभावित क्षेत्रमा खोजी तथा उद्धारको लागि 3318 प्रहरी परिचालन गरिएको छ। 41 जना घाइते विभिन्न अस्पतालमा उपचाररत रहेका छन्। टिमुरे, रसुवागढी, स्याफ्रुबेसी, मैलुङ, बेत्रावती, हाकुमा कार्यरत प्रहरीमध्ये केही सम्पर्कमा आएका छन् भने 28 जना अझै पनि सम्पर्कविहीन भएका छन्। घाइतेको त्रिवि शिक्षण अस्पताल, ट्रमा सेन्टर, वीर अस्पताल, वीरेन्द्र सैनिक अस्पताल र ग्रान्ड सिटी अस्पताल लगायत विभिन्न अस्पतालमा उपचार भइरहेको छ। रसुवाको भोटेकोशी नदीमा आएको बाढीको कारण घाइते तथा जोखिममा परेका नागरिकको आज बिहानैदेखि फेरि नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरबाट उद्धार सुरु गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको गैराती सम्पन्न बैठकले प्रभावित क्षेत्रका घाइतेलाई उद्धार गरी सुरुमा रसुवा, धुन्चे र नुवाकोटको विदुर स्थित नेपाली सेनाको ब्यारेकमा स्थापना गरिने क्याम्पमा उपचार गरिने निर्णय गरेको जानकारी हामीले पाएका छौँ। गम्भीर घाइतेलाई भने तत्काल उद्धार गरी काठमाडौँ ल्याइने तयारी भइरहेको छ। घाइतेको अवस्था अनुसार प्राथमिकरण वर्गीकरण गरी उद्धार तथा उपचारलाई अघि बढाइनेछ। त्यस्तै प्रभावितको लागि आवश्यक राहत सामग्री स्थलमार्ग हुँदै विदुर स्थित नेपाली सेनाको ब्यारेकतर्फ पठाउन थालिएको छ। धादिङको बैरेनी लगायत क्षेत्रमा सडक अवरुद्ध भएपछि जिल्ला प्रशासन कार्यालय चितवनले नारायणगढ हुँदै काठमाडौँतर्फ जाने सबै प्रकारका सवारी साधनको आवागमनलाई पूर्ण रूपमा रोक लगाएको छ। प्रशासनले बुधबार एक सूचना निकाल्दै अर्को सूचना नआएसम्मको लागि नारायणगढ काठमाडौँ सडक खण्डमा सवारी साधन सञ्चालन बन्द गरिएको जानकारी दिएको छ। रसुवाको भोटेकोशी नदीमा तिब्बततर्फबाट आएको बाढीको कारण धादिङको बैरेनी लगायत स्थानमा राजमार्ग अवरुद्ध बनेका छन्। प्राविधिक निकायहरूबाट प्राप्त जानकारी अनुसार सडकको अवरोध हटाउन केही समय लाग्ने देखिएकाले यात्रुहरूको सुरक्षालाई ध्यानमा राखी सवारी साधनलाई रोकिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रसुवाको भोटेकोशी बाढी पीडितहरूको उद्धार तथा राहतको लागि 50 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। पार्टीका सम्पूर्ण राजनीतिक तथा संगठनिक गतिविधिहरू अनिश्चितकालको लागि स्थगित गरी सम्पूर्ण शक्ति विपद व्यवस्थापनमा केन्द्रित गर्ने भएको छ। चीनको तिब्बतबाट आएको भीषण बाढीको कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा, नवलपरासी लगायत विभिन्न जिल्लाहरूमा ठूलो जनधनको क्षति भएको र यसको समीक्षा गर्न बुधबार बसेको पार्टी सचिवालयको बैठकले यस्तो निर्णय गरेको हो। बुधबार बिहान चीनको तिब्बतबाट आएको भीषण बाढीले रसुवाको गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 235 मा ठूलो विनाश मच्चाएको छ। बाढीले टिमुरे, स्याफ्रुबेसी लगायत क्षेत्रहरूमा घर, बजार, सडक र सरकारी संरचना बगाएपछि क्षतिको एकिन विवरण अझै पनि आउन सकेको छैन।
वडा नम्बर 3 का अध्यक्षका अनुसार तीनवटै वडाका करिब 40% मानिस अहिले सम्पर्कविहीन छन्। केही जंगल, रुख तथा ओडारमा फसेको सूचना आए पनि उद्धार गर्न एकदमै कठिन भइरहेको जनप्रतिनिधिको भनाइरहेको छ। गाउँपालिकाका अध्यक्षका अनुसार टिमुरे बजार, पसल र कार्यालयका संरचना लगभग समाप्त भइसकेका छन्। गाउँपालिकाका उपाध्यक्ष र वडा नम्बर 5 का अध्यक्ष समेत सम्पर्कविहीन भएका छन्। उद्धारको लागि हेलिकप्टर पुगे पनि सुरक्षित अवतरण गर्न नसक्दा समस्या थपिएको छ। सुरक्षाकर्मी समेत सम्पर्कविहीन भएका छन्। बाढीको कारणबारे प्रारम्भिक अध्ययनले रसुवागढीबाट करिब 20 किलोमिटर उत्तर पूर्व सीमा क्षेत्रमा गएको हिमचट्टान पहिरोपछि गेग्रान सहितको बाढीले लेन्दे खोलामा आएको बाढी देखिएको छ। त्यसपछि बाढी टिमुरे हुँदै भोटेकोशी र त्रिशुली नदीमा पुगेको प्रारम्भिक निष्कर्ष निकालिएको छ। बुधबार बिहान चीनको हिमताल फुटेसँगै भोटेकोशीमा आएको बाढीले ठूलो जनधनको क्षति भएको अनुमान गरिएको छ। भोटेकोशी हुँदै त्रिशुली नदीका किनारका बस्तीहरू पुरै बगेका छन्। अचानक आएको बाढीले केही सेकेन्डमै दशकौं दशक लागेर बनेका संरचना तहस नहस भएका छन् भने बस्तीहरू बगाएको छ। तर अहिलेसम्म एकिन तथ्याङ्क आइरहेको छैन। बाढी आउँदा भागेर बाँचेकाहरूलाई कतिलाई बगायो थाहा छैन भनिरहेका छन्। बाँचेकाहरू माथि माथि डाँडामा पुगेका छन् भने सरकारसँग उद्धार र आश्रयको लागि माग गरिरहेका छन्। बाढीले रसुवा, नुवाकोट, धादिङसम्म ठूलो क्षति पुर्याएको छ। रसुवाको भोटेकोशी बाढीमा 157 जनाको शव फेला परेको खबर बाहिर आएको छ। रसुवाको भोटेकोशीमा आएको भीषण बाढीले ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएको छ। नेपाल प्रहरीका अनुसार हालसम्म रसुवा, धादिङ, नुवाकोट लगायत विभिन्न जिल्लामा गरी 157 जनाको शव फेला परेको हो र अहिले आज बिहानैदेखि खोजी कार्य तीव्र रूपमा हुने जानकारी हामीले पाएका छौँ। नदी किनारका कतिपय बस्ती बाढीले बगाएपछि सयौं मानिसहरू अझै पनि, हजारौं मानिसहरू अझै पनि बेपत्ता भएका छन्। बेपत्ता हुनेमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, निजामती कर्मचारी, जलविद्युत आयोजनामा कार्यरत कर्मचारी र मजदुर समेत रहेका छन्। 28 जना प्रहरी कर्मचारी समेत अझै पनि सम्पर्क विहीन भएको प्रहरीले जनाएको छ। रसुवा बाढीको कारण 403 पर्यटक पनि सम्पर्कविहीन भएका छन्। 341 विदेशी र 62 नेपाली, भारतीय 133, अमेरिकी 47, अस्ट्रेलियाली 34 र बेलायती 33 जना रहेका छन्। प्रारम्भिक अनुमान अनुसार बाढीबाट पूर्वाधार क्षेत्रमा मात्रै 2 खर्ब रुपैयाँ भन्दा बढी क्षति भइसकेको छ। 35 पक्की पुल र 45 झोलुङ्गे पुल बगिसकेका छन् भने बेत्रावती रसुवागढी सडकको ठूलो खण्ड ध्वस्त भएको छ। रसुवागढी भन्सार र 6वटा प्रसारण लाइनमा समेत गम्भीर क्षति पुगेको जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शकवृन्द, त्यस्तै अर्को समाचार रहेको छ। रसुवाको भोटेकोशीमा आएको बाढीको कारण ठूलो मानवीय र भौतिक क्षति भएको छ। नेपाल प्रहरीको पछिल्लो अपडेट अनुसार हालसम्म 157 जना शव फेला परेको जानकारी दिएका छन्। नेपालमा बाढीले निम्त्याएको विनाशकारी विपदको सामना गर्न भारत सरकारले 10 टन मानवीय सहायता तथा अत्यावश्यक औषधि सहयोग पठाएको छ। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरले सामाजिक सञ्जालबाट जानकारी दिँदै बाढी प्रभावितहरूको उद्धार तथा राहतको लागि भारतले तत्कालै 10 टन राहत सामग्री र औषधि नेपालतर्फ पठाएको बताएका हुन्। विपदको यस कठिन परिस्थितिमा भारत नेपाल र नेपाली जनताको साथमा दृढतापूर्वक उभिएको विदेश मन्त्री जयशंकरले उल्लेख गरेका छन्। बाढीको कारण ज्यान गुमाएका मृतकका परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दै उनले प्राकृतिक विपत्तिबाट प्रभावित सम्पूर्ण नागरिकप्रति ऐक्यबद्धता जनाएका छन्। यो भारत सरकारको तर्फबाट हो। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि प्रधानमन्त्री बालेन शाहसँग फोन संवाद गरेको कुरा बाहिर आएको छ। नेपालमा बुधबार बिहान आएको विनाशकारी बाढी र पहिरोको कारण 157 नागरिकको ज्यान गएको विपदप्रति विश्वका विभिन्न मुलुकहरूले गहिरो दुःख व्यक्त गर्दै सहयोगको प्रतिबद्धता जनाएका छन्। बाढीको कारण सयौं पर्यटकहरू बेपत्ता भएको र जसमा बेलायतका 33 जना नागरिक समेत रहेको चिन्ता व्यक्त गर्दै अन्तर्राष्ट्रिय समुदायले नेपाललाई आवश्यक मानवीय सहायता उपलब्ध गराउन तयार भएको बताएका हुन्। छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई सम्भावित सबै प्रकारका मानवीय सहायता उपलब्ध गराउन आफ्नो देश तयार भएको बताएका छन्। त्यस्तै संयुक्त राज्य अमेरिकाको विदेश मन्त्रालयले पनि आफूहरू नेपाल सरकारको सम्पर्कमा रहेको र सहयोगको लागि तयारी अवस्थामा रहेको जनाएको छ। अध्यक्ष उर्सुला भोन डेर लेयनले नेपालका लागि थप युरोपेली सहायता परिचालन गर्न EU तयार भएको प्रतिबद्धता व्यक्त गरेकी छन्। बेलायतका विदेश सचिव एड मिलिब्यान्डले बेलायती कन्सुलर टोलीले आपतकालीन उद्धार र प्रभावितहरूको सहयोगको लागि स्थानीय अधिकारीहरूसँग मिलेर काम गरिरहेको जानकारी दिएका छन्। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले पनि विपदको यस घडीमा क्यानाडा नेपाललाई सहयोग गर्न तयार भएको बताएका छन्। रसुवामा भीषण बाढीको कारण खुल्यो सीमा क्षेत्रको हिमचट्टान पहिरोले लेहेन्दे खोलामा गेग्रान बहाव। चीनको तिब्बतबाट लेहेन्दे खोला हुँदै रसुवाको भोटेकोशीमा आएको भीषण बाढीको कारणबारे राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले प्रारम्भिक अध्ययनबाट नयाँ तथ्य सार्वजनिक गरेको छ। प्राधिकरणका अनुसार प्लेनेट ल्याब्सका स्याटेलाइट तस्बिर विश्लेषण गर्दा रसुवागढी नाकाबाट करिब 20 किलोमिटर उत्तर पूर्व नेपाल चीन सीमामा हिमचट्टान पहिरो गएको देखिएको छ। उक्त पहिरोपछि ठूलो परिणाममा गेग्रान र पानी लेहेन्दे खोलामा मिसिएर टिमुरे हुँदै भोटेकोशी त्रिशुली नदीमा बाढी आएको प्रारम्भिक निष्कर्ष निकालेको छ। यसअघि बाढीको कारण हिम पहिरो, हिमताल फुट्नु वा हिम नदीको कुनै भाग भट्किनु हुन सक्ने अनुमान गरिएको थियो। चिनिया सरकारी मौसम केन्द्रले भने दक्षिण तिब्बतमा भएको वर्षालाई आकस्मिक बाढीको सम्भावित कारण मानेको थियो। तर प्राधिकरणको प्रारम्भिक अध्ययनले हिमचट्टान पहिरो र त्यसबाट उत्पन्न गेग्रान बहावलाई मुख्य घटनाक्रमसँग जोडेको छ। यद्यपि विस्तृत भौगोलिक तथा जलवैज्ञानिक अध्ययनपछि मात्रै बाढीको वास्तविक कारण यकिन हुने प्राधिकरणले जनाएको छ। बाढीको कारण टिमुरे, स्याफ्रुबेसी र मैलुङ लगायत क्षेत्रमा ठूलो क्षति पुगेको छ। रसुवा र नुवाकोटमा आएको भीषण बाढीले जलविद्युत आयोजना तथा प्रसारण संरचनामा ठूलो क्षति पुर्याएपछि सरकारले सम्भावित ऊर्जा सङ्कट टार्न वैकल्पिक उपाय अघि बढाएको छ। बाढीको कारण करिब 358 मेगावाट बराबरको विद्युत उत्पादन प्रभावित भएको छ। आन्तरिक उत्पादन घटेपछि राष्ट्रिय प्रणालीमा विद्युत आपूर्ति सहज बनाउन सरकारले भारतबाट रियल टाइम बजार मार्फत थप विद्युत खरिद गर्ने तयारी गरेको ऊर्जा मन्त्रालयका अधिकारीले बताएका छन्। साथै प्रभावित आयोजनाको पुनः सञ्चालनको लागि प्राविधिक टोली र विशेष कार्यदललाई 24 घण्टा सतर्क राखिएको छ। रसुवा र नुवाकोटका गरी 14 जलविद्युत आयोजनालाई बाढीबाट प्रभावित भएको देख्न सकिन्छ। सम्पर्कविहीन कर्मचारी तथा कामदारको मोबाइल लोकेसन मार्फत खोजी भइरहेको छ भने फँसेका कामदारको उद्धारको लागि टोली परिचालन गरिएको छ। क्षतिको विस्तृत मूल्याङ्कन गर्न मन्त्रालयले उच्चस्तरीय प्राविधिक समिति पनि गठन गरिसकेको छ। बुधबार बिहान चीनको तिब्बतबाट अचानक आएको बाढीले रसुवाको भोटेकोशीदेखि त्रिशुली नदीको तल्लो तटीय क्षेत्रसम्म व्यापक ठूलो क्षति पुर्याएको छ। बाढीले बस्ती बजार, सडक, पुल, जलविद्युत आयोजना, प्रसारण संरचना र सीमावर्ती व्यापारिक पूर्वाधारमा ठूलो क्षति गरेको प्रारम्भिक विवरण सार्वजनिक भएको छ। रसुवाको रसुवागढी, टिमुरे, चिलिमे र स्याफ्रुबेसी क्षेत्रमा घर, पसल, सडक र सवारी साधन पुरै बगेका छन्। रसुवागढी भन्सार र आसपासका व्यापारिक संरचनामा समेत गम्भीर क्षति पुगेको छ। स्याफ्रुबेसी बजारमा होटल, पसल र प्रहरी चौकी समेत प्रभावित भएका छन्। बाढीले चिलिमे, रसुवागढी, त्रिशुली 3A मैलुङ लगायत जलविद्युत आयोजना र त्रिशुली 3B hub 220 KV sub station क्षति पुर्याएको छ। विद्युत उत्पादन तथा प्रसारण अवरुद्ध भएको छ। बेत्रावती, त्रिशुली बजार, देवीघाट, गल्छी, गजुरी र मलेखुसम्म बाढीको प्रभाव देखिएको छ। सडक, पुल, घर तथा खेतीयोग्य जमिनमा क्षति पुगेको छ। कतिपय क्षेत्रमा उद्धार जारी भएकाले मानवीय क्षतिको पूर्ण विवरण अझै पनि आउन बाँकी छ। प्रशासनले रसुवादेखि नुवाकोट, धादिङ, गोर्खा, चितवन हुँदै मुगलिनसम्म नदी किनारका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। उद्धार र क्षतिको विस्तृत मूल्याङ्कनको लागि सुरक्षा निकाय परिचालन गरिएको छ। त्यस्तै अर्को समाचार, सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गरेका छन्। बिहिबार बिहान 9 बजे आज बोलाइएको बैठकमा भोटेकोशी बाढीले पुर्याएको क्षति, खोजी, उद्धार, राहत र पुनर्स्थापनाको विषयमा छलफल गरिने रासोपाले जनाएको छ। बैठक रासोपा संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने पार्टी प्रवक्ता जगदीश खरेलले जानकारी दिएका छन्। यसअघि सभापति रवि लामिछानेले रसुवामा आएको बाढीबाट प्रभावित नागरिकको जीवन रक्षा र उद्धारलाई पहिलो प्राथमिकतामा राखेर संयमित तथा जिम्मेवार ढङ्गले अघि बढ्न पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकलाई अपील गरेका थिए।
रवि लामिछानेले बाढी तथा विपदको जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा जान, जोखिमपूर्ण क्षेत्रमा नबस्न तथा स्थानीय प्रशासन र सुरक्षा निकायका निर्देशन पूर्ण रूपमा पालना गर्न आग्रह गरेको छ। त्यस्तै आजको अन्तिम समाचार, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री बालेन शाहलाई फोन गरी नेपालमा आएको बाढीबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। मोदी प्रधानमन्त्री शाहसँग कुराकानीमा बाढीका कारण ज्यान गुमाएका प्रति समवेदना व्यक्त गर्दै कठिन समयमा भारत नेपाली जनताको साथमा रहेको बताएका छन्। मोदीले सामाजिक सञ्जालबाट नेपाललाई सम्भव भएसम्म सबै प्रकारको मानवीय सहायता उपलब्ध गराउन भारत तयार भएको जानकारी दिएका छन्। नेपालमा आएको बाढीको कारण भएको धनजनको क्षतिप्रति प्रधानमन्त्री बालेन शाहसँग कुरा गर्दै समवेदना व्यक्त गरे। यस कठिन समयमा भारतका जनता नेपालका दिदीबहिनी तथा दाजुभाइको साथमा छन्, मोदीले लेखेका छन्।